त्यतिखेर हामीलाई दुःख लाग्छ। कसैले हामीहरूको सङ्ग्रामी जीवनमा जब हामीले सङ्ग्राम गर्दै जान्छौँ, कसैले एक मुठी खाना खाए कि खाएन, कसैले एक गिलास पानी खाए कि खाएन, हामीहरूको आक्सुको भाइहरूलाई भोक लाग्यो कि लागेन, तिर्खा लाग्यो कि लागेन भनेर कसैले एक वचन सोधेको हुँदैन। तर तपाईँलाई थाहा छ, एउटा कुरा तपाईँले सोच्नुपर्छ, आज यो आसामको भूमिमा जब यो अखिल असम गोर्खा छात्र सङ्घ यसरी जीवित भइरहेको छ, मात्र तपाईँको छोराछोरीले सुरक्षित भएर आज यो खुला सास लिनुमा सक्षम हुनुभएको छ। यो किन ध्रुव सत्य कुरोहरू जान्नुपर्छ। तपाईँको कसै घरको एकजनाले जति आज स्वतन्त्र रूपमा आज लाखौँ रुपियाँ कमाउनु सकेको छ, दामी दामी गाडी लिएर हिँड्नु सकेको छ भने यो केवल अखिल असम गोर्खा छात्र सङ्घको अवदान हो। यसलाई कहिले पनि बिर्सिनु हुँदैन, किनभने यो आसामको भूमिले सिकाएको छ, यहाँको परिवेशले हामीलाई सिकाएको छ। यहाँ जति एउटा व्यक्तिलाई जति हामीले सार्नु छ भने हामीले छात्र सङ्गठन वा हामीहरूको सङ्गठन मजबुती पार्नु अत्यन्त जरुरी छ। यो सबैको आह्वान हो। त्यसैको लागि केवल यो चन्दा तुल्नुको लागि मात्रै संस्था सङ्गठन होइन, यहाँ दामी दामी सिङ्गर लिएर नाचगान गर्ने फुर्तीको लागि मात्रै गठन भएको यो सङ्गठन होइन। यो सङ्गठनको जुन एउटा महान त्यागहरू छ, त्यो त्यागलाई सबैले हृदयङ्गम गर्ने यो समयको आह्वान हो। तर यसै कुराहरू सोच्नुहोस्, एकछिनको लागि हामीले मनन गर्नुहोस्। यदि आसामको आसाम भूमिमा हामी गोर्खा जातिको कुराहरू गर्छौँ, त्यो गोर्खा जातिको यदि अखिल असम गोर्खा छात्र सङ्गठन यदि छैन भने हामीहरूको अवस्था के हुन्थ्यो होला? हामीले इतिहास भुलेको छैनौँ। त्यो दिनहरू आज पनि हामीहरूको पुर्खाहरूले जुन त्याग र कष्ट गरेर जसरी दिनहरू पार गर्नु परेको थियो, लुकी लुकी हिँड्नु पर्ने त्यो दिनहरू आज पनि हामीले बिर्सेका छैनौँ र हामी बिर्सिनु पनि हुँदैन। किनभने हामीले इख बोक्नुपर्छ। जुन जातिमा इख हुँदैन, जुन साँपको विष हुँदैन, त्यसलाई कसले पनि मान।